आज हामीसँग हुनुहुन्छ 30 वर्षीय पाकिस्तानी हुनुहुन्छ। हेर्दाखेरि पाकिस्तानी देखिनुहुन्छ। स्वागत छ।
पाकिस्तानी नभन्नु न, यहाँ नेपालमा आउनुभयो तपाईँ पनि पाकिस्तानी हो कि है? म पाकिस्तानी भएपछि त
धेरैले कमेन्ट गर्नुहुन्छ नि तपाईँलाई टिकटकमा।
धेरैले कमेन्ट त गर्नुहुन्छ है, अब मोटो भएर होला नि, पाकिस्तानी जस्तो देखेर होला नि, म त नेपालकै हो। त्यही भएर मैले पुरै शरीर देखाउन लाज लाग्थ्यो, यति हाफ देखाएर म चाहिँ फर्स्टमा चाहिँ मैले पसलमै मोबाइल अड्डाएर बनाउँथेँ। भेट भइयो मोटी र लुरेको, मोटी र लुरेको, आज हाम्रो साइतै जुरेको, के अरे छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
रे छिनैमा माया नै भनी बोला म।
जे होस् मोटो भए पनि मेरो नाच चाहिँ मन पराउनु हुँदो रहेछ भन्ने मलाई हौसला बढ्यो के। अनि त्यसपछि चाहिँ अब यस्तै हो। अब यो टिकटकको माध्यमबाट मोटी आउनुभयो, उहाँ मोटीलाई त हामी टिकटक भाइरल हो, टिकटकमा देखेछौँ भनेर भन्नुहुन्छ। मलाई यो टिकटक एकदम आफूलाई गर्व लाग्छ कि यो टिकटकले पनि मलाई चिन्ने मौका दियो भन्छु कि म सबैजना दिदीबहिनीहरूलाई। आएर लाग्दैन मलाई मोटी भन्दा मलाई दुःखै लाग्दैन, आफै मोटी छु।
तपाईँलाई मोटी भन्दाखेरि दुःख लाग्दैन?
ल हजुरले अब मेडी लाएर नाच्न पर्यो भनेर भन्नुहुन्छ नि त, अब त्यो हामीले अब आफ्नो शरीर हेरेर नाच्न पर्यो नि त होइन, मेडी लाएर त म नाच्न सुहाउँदैन होइन त। अब त्यही भन्न चाहन्छु कि नराम्रो कमेन्टलाई दिदीबहिनीहरूले अगाडि नल्याइदिनु होला, त्यसलाई बरु एप्रुभमा राखिदिनु होला के अरे फिल्टरमा राखिदिनु होला कि मन परेपछि बाहिर ल्याइदिनु होला, मन नपरेपछि अब भित्र डिलिट गरिदिनु होला भन्न चाहन्छु।
तपाईँ हेर्दाखेरि ठ्याक्कै पाकिस्तानी जस्तो देखिनुहुन्छ।
भन्नुहुन्छ कतिपय साथीहरूले पाकिस्तानी बङ्गाली भनेर धेरैजना साथीहरूले फलो गर्नुभएको थियो कि मलाई एक दिनमा 60,000 जनाले फलो गर्नुभएको थियो कि पाकिस्तानी भनेर, एक दिनमा 60,000 आएको थियो कि, त्यसपछि फलोवर्स बढिराख्यो।
एक दिनमा 60,000। ओहो, ए तपाईँलाई पाकिस्तानी भन्दाखेरि कस्तो लाग्छ मनमा
हजुर पाकिस्तानी भन्दा अब कस्तो लाग्थ्यो र मलाई त सबभन्दा अब नेपाली नै भन्ने गर्व लाग्छ है। अब पाकिस्तानी भने त अब त्यस्तो मोटाएर मलाई मोटी भएर त पाकिस्तानी भन्नुभयो होला जस्तो लाग्छ। अनि आफू जे होस् मोटो पनि खाइलाग्दो शरीर रहेछ आफ्नो।
तपाईँलाई?
सानुमायालाई चाहिँ म एकदम एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले गर्दाखेरि नै म नाच्ने हौसला मिलेको हो के। उहाँ म जस्तै मोटी भएर मलाई पहिला लाग्थ्यो कि अब आफू पनि यति मोटी छु अब कसरी नाच्ने होला, कोही नराम्रो कमेन्ट गर्नुहुन्छ कि जस्तो लाग्थ्यो। तर सानुमायालाई हेर्दाखेरि चाहिँ म ढुक्क हुन्छु कि उहाँले गर्दाखेरि नै म टिकटक बनाउन पनि अलि सहज भयो कि मलाई।
नमस्कार, म हुँ रबिना बादी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बीएस डिजिटल।
दर्शकबिन नमस्कार, बीएस डिजिटलको यो अर्को नयाँ भिडियोको साथमा म भीम मगर। दर्शकबिन यतिखेर हामी छौँ जिल्ला सुर्खेतको छिन्चुमा छौँ, जनक मोबाइल पसलमा छौँ र आज हामीसँग हुनुहुन्छ मोटी दिदी हुनुहुन्छ। योभन्दा अगाडि हामीले सानुमाया यानि कि भावना आचार्यको हामीले भिडियो बनाएका थियौँ। उहाँको भिडियो धेरैले हेरिसकेपछि अहिले चाहिँ सकिगोनी सिरियलमा खेल्नुहुन्छ सानुमाया। त्यस्तै सुर्खेत जिल्लाको छिन्चुमा हुनुहुन्छ एकजना मोटी दिदी हुनुहुन्छ। आज हामी रमाइला रमाइला कुराकानी गर्नेछौँ। स्वागत छ।
हजुर धन्यवाद। मेरो नाम चाहिँ ललिता गिरी, छिन्चु भेरीगङ्गा 12 जनक मोबाइल पसलमा हामी बुढाबुढी नै व्यापार चलाइरहेका छौँ। सुरुमा एउटा गीतबाट भनौँ न है।
जस्तो कि गीत हुन्छ हुन्छ।
हे भेट भइयो मोटी र लुरेको, मोटी र लुरेको, आज हाम्रो साइतै जुरेको, के अरे छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
रे छिनैमा माया नै भनी बोला म।
चैट खै त चैट भनेको
चै चै चै। वाह, गीत पनि गाउनु हुँदो रहेछ।
अलिअलि।
कस्तो तपाईँलाई गीतै गाउन मन लाग्छ कि कस्तो?
मलाई त अहिले सानोमा पहिला बचपनमा चाहिँ गीत गाउँथेँ। अब त्यतिखेर अब यस्तो युट्युबहरू यस्तो भएन कि, त्यतिखेर अब भइदिए चाहिँ बच्चामा चाहिँ म गीत गाउँथेँ। अब अहिले चाहिँ मलाई नाचप्रति नै ध्यान जान्छ बढी।
तपाईँले नाच कसको तपाईँ फ्यान टिकटकमा? कसको नाच हेरेर नाच्न कि सानैमा नाच्नुहुन्थ्यो कि पछि अहिले?
पहिला म चाहिँ सबभन्दा सानुमायाको नै हो। म पहिला अलि मोटी भएर लजाउँथेँ, अनि त्यही भएर सानुमायाको देखेर नै म नाच्न सुरु गरेँ म पनि।
सानुमायाको फ्यान भनेपछि
हजुर सानुमायाको फ्यान म चाहिँ।
जो सानुमायाको हेरिसकेपछि तपाईँ नाच्न सुरु गर्नुभयो।
हजुर हजुर सानुमायाको हेरिसकेपछि नाच्न सुरु गरेँ मैले नि।
अनि तपाईँको टिकटक कसले बनाइदिन्थ्यो सुरुमा फर्स्ट भिडियो बनाउँदाखेरि?
सुरुमा फर्स्टमा चाहिँ मेरो भिडियो चाहिँ फर्स्टमा चाहिँ मैले आफै अड्डाएर बनाएको। पहिला फर्स्टमा चाहिँ म मोटी थिएँ नि त, त्यही भएर मैले पुरै शरीर देखाउन लाज लाग्थ्यो, यति हाफ देखाएर म चाहिँ फर्स्टमा चाहिँ मैले पसलमै मोबाइल अड्डाएर बनाउँथेँ। त्यसपछि चाहिँ छोरीले, त्यसपछि चाहिँ हामी घुम्न जाँदाखेरि अब बुढाले बनाउनुहुन्थ्यो। अनि अब अघि आउनुभएको थियो नि ऋतु बहिनी, उहाँ ऋतु बहिनीले नि बनाइदिने। अनि मेरो शिव भाइ धेरै हुनुहुन्छ कि मलाई भिडियो बनाइदिने। त्यसपछि हजुर
जस्तो कि त्यो भिडियो अपलोड गर्नुभयो, अपलोड गर्दाखेरि कतिजनाले हेर्नुभयो सुरुको भिडियो अपलोड गर्दाखेरि?
सुरुको भिडियो अपलोड गर्दाखेरि चाहिँ पहिला चाहिँ सुरुमा त्यो यति हाफ मात्रै देखाउँदा भ्युज आउँथेन, पछि शरीर देखाउँदा चाहिँ पुरै के शरीरको भिडियो बनाउँदाखेरि चाहिँ त्यतिखेर लगभग 1 मिलियनै क्रस भयो।
1 मिलियन।
हजुर,
1 मिलियनले तपाईँलाई हेर्नुभयो, सपोर्ट गर्यो।
सपोर्ट, हजुर 1 मिलियनले सपोर्ट गर्यो मलाई भनौँ।
तपाईँले यसरी टिकटक बनाइरहँदाखेरि तपाईँको श्रीमानले तपाईँलाई सपोर्ट गर्छन् कि नै?
हजुर, सपोर्ट गर्नुहुन्छ, केही भन्नुहुन्न, सपोर्ट गर्नुहुन्छ भन्नु कि अब पत्रकार आउनु लाग्नु भएको छ भनेर मलाई त लाज लाग्छ, म त दिन्न भन्थेँ। लाज लाग्नेमा किन टिकटक बनाउनु पऱ्यो त, दिनु पऱ्यो नि, लाज मानेर हुँदैन भनेर भन्नुहुन्छ कि धेरै सपोर्ट गर्नुहुन्छ।
जस तपाईँले सपोर्ट गर्नुहुन्छ हजुरको श्रीमानले।
हजुर, धेरै धेरै। म श्रीमान सबभन्दा मलाई सुरुमा सपोर्ट गर्ने भनेको चाहिँ श्रीमानले हो कि।
तपाईँको शरीर यस्तै थियो कि अब बच्चामा कस्तो थियो शरीर भन्नुभयो बनावट?
बच्चामा त अब बच्चै जस्तो थियो, सानोमा जन्मिँदा त कस्तो हुन्छ है, बच्चै जस्तो थियो।
म भन्नाले त्यो उमेरमा के बच्चा हुँदा पनि त्यो छ नि, अब तपाईँको त्यो 15-20 वर्ष हुँदासम्म शरीरको बनावट कस्तो थियो?
15-20 वर्षमा चाहिँ अब त्यतिखेर त अब भर्खर बैंस आएको बेला हुन्छ नि, अब अल्लार केटी, त्यतिखेर चाहिँ राम्रो थियो। म बिहे गर्दा जम्मा 48 केजी त थिएँ नि।
बिहेपछि मोटाउनु भयो।
बिहेपछि त मोटाउँदै मोटाउँदै गयो। अब कति मोटाउने हो, नाति नतिना हुने पालासम्म थाहा छैन।
कुन टिकटकबाट तपाईँलाई धेरैले चिन्नुभयो?
मलाई चाहिँ अर्ग्यानिक टप्पा नाचबाट चिन्नुभयो, सबैले मन पराउनु भयो कि अर्ग्यानिक टप्पा नाच। अब यता सल्यानतिरको हुनुहुन्छ, त्यो कुरकुटी जस्तो हुन्छ नि, सिँगारू जस्तो के टप्पा हो, त्यहीबाट नै मन पराउनु भयो सबैले।
त्यो नाच कस्तो, कुन कुन टाइपको नाच? नाच तपाईँलाई नाच्न मनपर्छ? नेपालमा सबैभन्दा मनपर्ने कुन तपाईँलाई यो डान्समा केटीहरूमा के को?
कस्तो केटोहरूमा त अब सबभन्दा अब टिकटकमै भन्छु म त सानुमाया नै मनपर्छ, आफू जस्तै मोटी भएर।
ए मोटी भएर है।
हजुर,
अझै अनि घर परिवारमा कतिको सपोर्ट छ श्रीमान बाहेक सासू ससुरा?
श्रीमान भाइ हाम्रो त सबैको सपोर्ट छ, माइतीमा पनि सपोर्ट छ, घरमा पनि मेरो सासूले पनि टिकटक बनाउनुहुन्छ, ससुराले पनि बनाउनुहुन्छ, नन्द देवर देउरानी जेठानी सबैसँग सपोर्ट छ।
यसरी टिकटक बनाइरहँदाखेरि तपाईँको मोबाइल पसल छ, मोबाइल पसलमा ध्यान दिन पाउनुहुन्छ कि नै?
हजुर, म त पाउँछु, म त टिकटक बनाउँदा बुढाले हेरिहाल्नुहुन्छ पसल। म घरमा गएको बेला म खाना पकाउने बेला टाइम छैन भने नि म खाना पकाउने बेला नि बनाइहाल्छु, अनि छोराछोरी मानेनन् भने पनि बाबुलाई बुइमा बोकेर भए पनि म बनाइहाल्छु, टिकटक चाहिँ बनाउनु छोड्दैन।
ए तपाईँलाई सोच कसरी आयो त टिकटक बनाउनुपर्छ, टिकटकमा भिडियो अपलोड गर्छु भोलिको दिनमा भाइरल हुन्छ भन्ने कहाँबाट आयो सोच?
सोच त अब यो टिकटक आएपछि आयो, पहिला त अब टिकटक नहुँदै कहाँबाट सोच आउने होइन, टिकटक आएपछि अब सबैले बनाएको देखेर सोच आयो।
यसरी मिडियाहरू आउलान् तपाईँको पसलमा भनेर सोच्नु भएको थियो?
भ्यू मिडियाहरू आउनु होला भन्ने त मैले पहिला सोचेको पनि थिइनँ होइन। पछि अब एक्कासी बढ्दै बढ्दै जाँदाखेरि अब जे होस् मोटो भए पनि मेरो नाच चाहिँ मन पराउनु हुँदो रहेछ भन्ने मलाई हौसला बढ्यो क्या। अनि त्यसपछि चाहिँ अब यस्तै हो।
जे होस्, एउटा गीत सुनाउनु त, एउटा दोहोरी तपाईँको।
अब दोहोरी अब फेरि अहिले त झ्याप्पै दोहोरी आउँदैन कि मलाई, अहिले झ्याप्पै आउँदैन, हल्का सोच्नुपर्छ अब।
झ्याप्पै आउँदैन है। तपाईँलाई मनपर्ने खानेकुराहरूमा के मनपर्छ सबैभन्दा?
मलाई मन पर्ने खानेकुरामा के भनिदिउँ अब कस्तो अब फुड
जुनै भने मासु फुड आइटम भयो, चिकन आइटमहरू।
आइटममा त मलाई त मासु नै मनपर्छ।
मासु कति किलो खानुहुन्छ?
कति केजी अब झन्डै अब खान्छु होला त्यही आधा केजीसम्म।
आधा केजी मासु खानुहुन्छ।
हजुर,
मासु छ नि, मासुको परिकारमा सबैभन्दा मनपर्ने कुन मासु तपाईँलाई?
मलाई त रोस्ट नै मनपर्छ।
रोस्ट भन्नाले कुन, अब भैँसीको कि
नै नै नै, चिकन रोस्ट मनपर्छ।
चिकन रोस्ट मनपर्छ?
हजुर
जे होस्, तपाईँलाई तपाईँको श्रीमानले सपोर्ट गरेका छन्, घर परिवारले सपोर्ट गर्दैछन्। यहाँ मोबाइलमा पनि मोबाइल पसल छ तपाईँको, मोबाइल पसलमा कस्टमरहरू आउनुहुन्छ, कस्टमर आउँदाखेरि तपाईँलाई चिन्नुहुन्छ होला नि?
हजुर हजुर हजुर, चिन्नुहुन्छ मलाई धेरैजना कस्टमरहरू भन्नुहुन्छ हजुर त टिकटक भाइरल हो रे भनेर भन्नुहुन्छ, मलाई खुसी लाग्छ। आउनुहोस् मसँग पनि टिकटक बनाएर जानुहोस् भन्छु मैले कतिपयलाई। कतिपय साथीहरू चाहिँ लजाउनुहुन्छ, अर्को पटक आउँछु नि बनाउन भन्नुहुन्छ, कतिपय साथीहरू बनाएर जानुहुन्छ।
कतै जाँदाखेरि तपाईँलाई त्यतिखेर धेरैले चिन्थेन, अहिले चिन्छन्। कहीँ चाहिँ अहिले जाँदाखेरि कुनै ठाउँमा हुन्छ नि, अब जाँदाखेरि बोलायो भने तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर,
कसैले भन्छन् नि, तपाईँ जाँदाखेरि कोहीले बोलाउँछ नि, यो मान्छेलाई त मैले कहाँ टिकटकमा देखेको छु भन्ने हुन्छ नि।
कसैले हजुर बाटोमा हुन्छ, कतै म जाँदाखेरि बाटोमा पहिला त अब यहाँ नजिकैको छिमेकीहरूले चाहिँ अब चिनिहाल्नुहुन्छ। जस्तै अब हामी बाहिर घुम्न जान पर्यो भने कतै अब पहिला त चिन्नुहुन्थ्यो नि त, अब यो टिकटकको माध्यमबाट मोटी आउनुभयो, उहाँ मोटीलाई त हामी टिकटक भाइरल हो, टिकटकमा देखेछौँ भनेर भन्नुहुन्छ। मलाई यो टिकटक एकदम आफूलाई गर्व लाग्छ कि यो टिकटकले पनि मलाई चिन्ने मौका दियो भन्छु कि म सबैजना दिदीबहिनीहरूलाई आएर।
तपाईँलाई मोटी भन्दाखेरि दुःख लाग्दैन?
लाग्दैन मलाई मोटी भन्दा मलाई दुःखै लाग्दैन, आफै मोटी छु, मोटी भन्दा के को दुःख।
टिकटकमा कस्तो कस्तो खाले कमेन्ट आउँछ?
यही मोटाउनलाई मैले आधा केजी मासु खान्छु, म के मोटाउनु दुःख मान्ने होइन।
हो, जस्तो कि टिकटकमा तपाईँको कस्तो कस्तो कमेन्ट आउँछ?
कमेन्टहरू त मलाई राम्रो आउँछ, कमेन्ट त्यस्तो नराम्रो खासै आउँदैन। मोटी भन्नुहुन्छ, म मोटी भनेर केही मान्दैन, राम्रै आउँछ कमेन्ट सबै।
हात्ती भन्छन् कि नै?
हात्ती पनि अब कसै कसैले भन्नुहुन्छ तर मलाई केही लाग्दैन कमेन्ट।
तपाईँ हेर्दाखेरि ठ्याक्कै पाकिस्तानी जस्तो देखिनुहुन्छ।
भन्नुहुन्छ कतिपय साथीहरूले पाकिस्तानी बङ्गाली भनेर धेरैजना साथीहरूले फलो गर्नुभएको थियो कि मलाई एक दिनमा 60,000 जनाले फलो गर्नुभएको थियो कि पाकिस्तानी भनेर, एक दिनमा 60,000 आएको थियो कि, त्यसपछि फलोवर्स बढिराख्यो।
एक दिनमा 60,000? ओहो, ए तपाईँलाई पाकिस्तानी भन्दाखेरि कस्तो लाग्छ मनमा?
हजुर, पाकिस्तानी भन्दा अब कस्तो लाग्छ र मलाई त सबभन्दा अब नेपाली नै भने गर्व लाग्छ है। अब पाकिस्तानी भने त अब अब त्यस्तो मोटाएर मलाई मोटी भएर त पाकिस्तानी भन्नुभयो होला जस्तो लाग्छ। अनि आफू जे होस् मोटो पनि खाइलाग्दो शरीर रहेछ आफ्नो भनेर आफूलाई अलिक ढुक्क हुन्छु कि गर्व लाग्छ।
तपाईँको फ्यान नेपालको छन् कि बढी पाकिस्तानका छन्?
मेरो त बढी फ्यान त नेपालकै हुनुहुन्छ।
नेपालकै छन्।
हजुर
जुन पाकिस्तानको एउटा जस्तो कि अब त्यो नाच सँगसँगै अरू केही गर्नुहुन्छ कि
हजुर। म त अरू के गर्दिनँ, एक्टिङहरू हो। अनि पाकिस्तानी भाषै बुझ्दिनँ म।
एक्टिङ गराउन कुनको गर्नुहुन्छ?
एक्टिङ त्यस्तो होइन के, जस्तै हुन्छ नि अब लिपसिङ दिने के, लिपसिङ दिने अब कुनै हुन्छ नि भिडियोहरूमा, त्यो भिडियो अनुसार गर्छु कि म, त्यत्तिकै त आउँदैन अहिले त, त्यत्तिकै डाइलग आउँदैन।
लिपसिङ दिने त्यतिकै डाइलग आउँदैन है। मनमा कतिको डर हुन्छ ट्याक्कै क्यामेरा
क्यामेरा यस्तो हुन्छ कि मलाई क्यामेरा पछाडि चाहिँ बोल्दा अलिक केही लाग्दैन होइन, तपाईँले जे सोधे नि म भन्न सजिलो हुन्छ।
देख्दाखेरि
तर अगाडि क्यामेरा भयो भने अलि ढुक्सु ढुक्सु। अब क्यामेरा पछाडि के हुन्छ, मैले यो कुरा भन्ने भन्ने थिएँ ला, मैले बिर्सेछु, मैले भन्नुपर्ने जस्तो हुन्छ नि। क्यामेरा अगाडि आयो भने त्यो भन्नुपर्ने कुराहरू म सबै भुलिहाल्छु कि।
बोल्नुहुन्छ?
हजुर।
तपाईँको कतिसम्म पढ्नु भएको थियो पहिला?
मैले अब पढ्न त अब
भन्नाले हुन्छ नि तपाईँको श्रीमान तपाईँको लभ परेर बिहा भयो कि कस्तो?
हजुर हाम्रो लभ पर्ने भन्दा नि अब 4-5 दिनमै अब बिहे भयो। अब लभ भनौँ कि अब के भनौँ है, 4-5 दिन देखादेखमै बिहे भयो।
देखा देखमा भागी विवाह कि
हजुर, भागेरै बिहे भयो। अब मागेर त त्यति सानो उमेरमा कसले दिन्छ र, भागेरै भनौँ।
भागेर बिहा गर्नुभयो? जस अहिले खुसी हुनुहुन्छ धेरै।
हजुर, खुसी नै छु अहिले म।
तपाईँका छोराछोरी कति छन्? छोरी
छोराछोरी मेरो 3 जना छन्, 2टा छोरी एउटा छोरा।
छोराछोरी छन् है।
हजुर
जस छोराछोरी पनि छन्। यहाँ तपाईँको श्रीमानले मोबाइल पसल पनि चलाइराख्नु भएको छ, घर धन्दा।
हजुर हजुर
तपाईँ हाउसवाइफ भनेपछि हाउसवाइफसँगै छोराछोरीलाई हेर्नुहुन्छ र पसलमा पनि सहयोग गर्नुहुन्छ श्रीमानलाई।
हजुर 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 हजुर।
के भन्न चाहनुहुन्छ बिएस डिजिटल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई?
बिएस डिजिटल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म भन्न चाहन्छु कि हजुरहरूले अब मलाई उहाँ त्यति टाढाबाट यहाँ इन्टरभ्यू लिन आइदिनु भने सर्वप्रथम हजुरलाई धन्यवाद दिन चाहन्छु। र सबैले अब यो बिएस डिजिटललाई लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि उहाँहरूले अब यस्तै कलाकारहरूलाई सानो सानो बच्चा बच्चीहरूलाई पनि तपाईँहरूले इन्टरभ्यू लिँदै जानुभएको छ नि, उहाँहरूको कलाहरूलाई लोकदोहोरी गाउने, त्यही भएर उहाँहरूलाई अलिक सपोर्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु म।
दर्शक पनि आज हामीसँग हुनुहुन्थ्यो ललिता गिरी हुनुहुन्थ्यो। टिकटकमा धेरैले मन पराउनु भएको छ। तपाईँको टिकटक आइडी के छ भनिदिनुहोस् न धेरैलाई।
मेरो टिकटक आइडी ललिता गिरी 55 छ है।
ललिता गिरी 55मा तपाईँले यो भिडियो हेरिसकेपछि फलो गरिदिनु होला, उहाँलाई धेरैले मन पराइदिनु होला अझै भन्न चाहन्छु। आगामी दिनमा पनि यस्तै माया गरिदिनु होला, जति तपाईँहरूले माया गर्नुभएको छ माया गरिदिनु होला। आउँदै गरेको 2079 सालको तपाईँलाई शुभकामना दिन चाहन्छु। तपाईँ यो नयाँ वर्षले तपाईँको इच्छा पुरा होस्, चाहना पुरा होस् र जुन तपाईँको सोच छ, विचार छ त्यो पनि पुरा होस् भन्न चाहन्छु। तपाईँको नयाँ वर्षले फुलोस् फलोस् भन्न चाहन्छु हाम्रो मिडियातर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई।
धन्यवाद हजुरको पनि। अब सोचेको यो नयाँ वर्ष 2079मा यो बिएस डिजिटल र हजुरले सोचेको यो सबै सपनाहरू पुरा होस्, सबै कुराहरू सबै इच्छाहरू पुरा होस् भन्न चाहन्छु। र यो च्यानल यो बिएस डिजिटल युट्युबमा गएर यो च्यानल हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्ने चाहन्छु म नि।
अन्तिममा मैले छुट्याएका र तपाईँले भन्न मन लागेको कुरा के छ?
हजुर, भन्न मन लागेको कुरा चाहिँ मलाई टिकटकको बारेमा छ कि होइन। टिकटकमा अब कसैले हामी दिदीबहिनीले अब सबैलाई तोकेर चाहिँ नभनौँ है, कसैले नराम्रो कमेन्टलाई अगाडि ल्याएर अब त्यसलाई झन् राम्रो बनाउनुहुन्छ नि। उदाहरणको लागि अब मलाई अब कोही कमेन्टमा कुनै भिडियो मन पराएर अथवा कुनै फेक आइडीबाट ल हजुरले अब मेडी लाएर नाच्न पर्यो भनेर भन्नुहुन्छ नि त। अब त्यो हामीले अब आफ्नो शरीर हेरेर नाच्न पर्यो नि त होइन, मेडी लाएर त म नाच्न सुहाउँदैन होइन त। अब त्यही भन्न चाहन्छु कि नराम्रो कमेन्टलाई दिदीबहिनीहरूले अगाडि नल्याइदिनु होला, त्यसलाई बरु एप्रुभमा राखिदिनु होला के अरे फिल्टरमा राखिदिनु होला कि मन परेपछि बाहिर ल्याइदिनु होला, मन नपरेपछि अब भित्र डिलिट गरिदिनु होला भन्न चाहन्छु कि नराम्रो कमेन्टलाई अगाडि नल्याइदिनु होला।
जस नराम्रो कमेन्ट पनि नगरिदिनु होला, उहाँको चित्त दुखेछ है, फेरि भिडियो नआउला है टिकटकमा।
हजुर हजुर, नराम्रो कमेन्टहरू।
फेरि तपाईँका फ्यानहरूले जति पनि हुन्छ तपाईँ उहाँका लभरहरू, टिकटक लभरहरू र लभर लभर्नेहरू जति हुनुहुन्छ टिकटकमा, उहाँले जतिले माया गर्नुहुन्छ राम्रो कमेन्ट गरिदिनु होला। यदि केही छ सल्लाह सुझाव केही दिनु छ भनेपछि राम्रो राम्रो तपाईँहरूले कहाँ गल्ती छ, कहाँ के गर्दाखेरि हुन्छ त्यो प्रतिक्रिया दिन सक्नुहुनेछ।
हजुर
उहाँको मन चित्त दुख्यो होला सायद तपाईँको
हजुर, रियल आइडीबाट चाहिँ सबै कमेन्ट राम्रो आउँछ। अब कुनै कुनै फेक आइडी हुन्छ के, फेक आइडीबाट अलि नराम्रो कमेन्ट आउँदाखेरि आफूलाई अलि चित्त दुख्छ के।
फेक आइडीबाट कतिपय।
कुनै राम्रो कमेन्टबाट हौसला बढ्छ भने चाहिँ कुनै फेक आइडीबाट त्यही पनि मलाई के लाग्दैन, फेक आइडी त हो नि भनेपछि ऊ त अब आउनु पर्यो नि, त्यही भएर त्यस्तो नराम्रो।
के भन्न चाहनुहुन्छ सानुमायालाई? सानुमाया यानि कि भावना आचार्यलाई के भन्न चाहनुहुन्छ? हामी त यो खबर सानु मायासम्म पुगाइदिन्छौँ तपाईँले।
सानुमायालाई चाहिँ म एकदम एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले गर्दाखेरि नै म नाच्ने हौसला मिलेको हो के। उहाँ म जस्तै मोटी भएर मलाई पहिला लाग्थ्यो कि अब आफू पनि यति मोटी छु, अब कसरी नाच्ने होला, नराम्रो कमेन्ट गर्नुहुन्छ कि जस्तो लाग्थ्यो। तर सानुमायालाई हेर्दाखेरि चाहिँ म ढुक्क हुन्छु कि उहाँले गर्दाखेरि नै म टिकटक बनाउन पनि अलि सहज भयो कि मलाई।
हुन्छ, तपाईँसँग आज हामीले कुरा गऱ्यौँ, तपाईँले हामीलाई समय दिनुभयो, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुर पनि त्यति टाढादेखि अब यहाँसम्म इन्टरभ्यू लिन आइदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हामी छुट्टिन्छौँ है, नमस्कार।
हस्, नमस्कार।